आज बिहान क्या आलुमा मिट मसला हालेर तरकारी पकाएको है। छिमेकी एकजना छिमेकी आएर बसेको 1 घन्टा भयो, मरे जाने कुरै गर्दैन। अब के गरी भगाउने त? मेरो पाला आलु पसेर आलु कप कप खाएको, उसले नै देख्यो नि मासु त होइन रहेछ, उठेर गयो। एउटा केटो बाबाजी महात्माकोमा गएछ र सोधेछ क्या, बाबा यो उमेर लामो बनाउन के गर्नु पर्ला भनेछ। अनि बाबाले भनेछ, बिहे गर बालक, बिहे गर भनेछ। अनि त्यो केटाले भनेछ, बिहे गर्यो भने उमेर लामो हुन्छ त भनेछ। अनि बाबाले भनेछ, लामो त त्यस्तै हो, तर दुईवटा फाइदा भने अवश्य हुन्छ भनेछ। एउटा, लामो जिन्दगीको चाहना खत्तम हुन्छ, अर्को बाँकी जिन्दगी तपाईलाई लामो लाग्न थाल्छ। यो हाम्रो गाउँको मानेले के, यो हाम्रो गाउँको मानेले आज उसले फेसबुक स्ट्याटसमा I am travelling to Kathmandu भनेर लेखेर पोस्ट गरेछ। ए, मैले विश्वास गरेँ कि होला त नि गयो होला काठमाडौँ भनेर सोचेँ। यसो खेततिर घुम्न गएको त त्यो बच्चा त धानको काटिरहेको। दुईजना केटी, दुईजना आइमान्छे भेट भएछ। अनि उनीहरूको बिचमा गफ सुरु भएछ। एउटीले अर्कोलाई भन्दछ, हेलो, तिम्रो श्रीमान कुन फिल्डमा काम गर्छ है भनेर भनेछ। अनि दोस्रोले भनेछ, मेरो श्रीमान त आयल एन्ड ग्यास फिल्डमा काम गर्छ भनेछ। अनि पहिलोले फेरि भनेछ, अहिले उहाँको पोस्टिङ कहाँ छ, अर्थात् उहाँ कुन ठाउँमा चाहिँ कार्यरत हुनुहुन्छ भनेर सोधेछ। अनि दोस्रोले भनेछ, किचनमा नि, भाँडा माझ्दैछ कि। हेर्नुहोस् है मित्रहरू, यो घन्टीको महत्त्व पनि आफ्नो ठाउँमा छ है। हामी सानो हुँदाखेरि स्कुल जान्थ्यौँ, स्कुलमा घन्टी बजेपछि मात्रै क्लासभित्र छिर्थ्यौँ। हामी मन्दिर जान्छौँ, पहिले बाहिर घन्टी बजाएपछि मात्रै मन्दिर प्रवेश गर्छौँ र भगवानको दर्शन गर्छौँ। हाम्रो आमाले पनि पहिले घन्टी बजाएर मात्रै पूजा कोठामा जानुहुन्थ्यो।
बिल्कुल बिल्कुल।
अनि हामी कसैको घरमा जान्छौँ, पहिले त्यो घरको ढोकामा घन्टी बजाएपछि मात्रै त्यो घरको मान्छेले ढोका खोलिदिन्थ्यो, त्यो घरमा प्रवेश गर्थ्यौँ।
बिल्कुल बिल्कुल।
अनि हामीसँग लाखौँ पर्ने मोबाइल छ, कसैसँग कुरा गर्नु पर्यो, पहिले घन्टी बजाएर मात्रै कुरा सुरु हुन्छ।
बिल्कुल बिल्कुल।
अनि हामी यसरी गफ गर्छौँ नि, गफ गर्दा पनि पहिले हामी घन्टी नै बजाउँछौँ। के घन्टी? रुद्र घन्टी। यदि तपाईँसँग हामीसँग रुद्र घन्टी, कसैको त रुद्र घन्टी हुँदैन नि। अब रुद्र घन्टी नहुनेले कुन घन्टी बजाउँछ त? लुद्र घन्टी। त्यसैले अहिले जहीँ तहीँ घन्टीको महत्त्व बढ्दै आएको छ। एकचोटि तपाईँहरू सबैजना मिलेर घन्टी बजाउँ अनि हाम्रो देशमा केही हुन्छ कि भन्ने आशा गरौँ। हामी नेपालीहरूले जतिसुकै अङ्ग्रेजी बोल्न जाने पनि, जतिसुकै अङ्ग्रेजी सिके पनि, जब कुकुरले टोक्न आउँछ नि, कुकुरले पछाडिबाट लहर्छ नि, त्यतिखेर हामी अङ्ग्रेजी बोल्दैनौँ। हट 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 चा चा आचा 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 भन्छौँ। I am sorry भनेर बुझ्ने होइन।
छोरीको बिहे गर्ने उमेर भयो, केटा माग्न आए। अनि मैले केटालाई सोधेँ, ज्वाइँ साहब तपाईँ के काम गर्नुहुन्छ भनेर मैले सोधेको। उसले भन्यो, म त टेलिकममा काम गर्छु नि भने। अनि मैले सोचेँ, हुन त हो, सरकारी जागिर धेरै राम्रै हो भनेर मैले छोरी दिएँ। भरे पछिको थाहा पाएँ, टेलिकममा जागिरे त होइन रहेछ नि, नेपाल टेलिकमको रिचार्ज कार्डको बेच्दो रहेछ। भर्खरै बिहे गरेको श्रीमतीले कम्ती माया गर्छ क्या, 1.5 वर्षसम्म। 1.5 वर्षसम्म श्रीमतीले खुब माया गर्छ क्या। बाबा के खानुहुन्छ? बदाम, दुध, जुस, ओखर। कति माया गर्ने। जब 3 वर्ष पुग्छ नि, ओखर त मलाई खुवाउँछ कि, त्यो ओखर मेरै टाउकोमा फुटाउँछ। पल्लो घरको के, त्यो पल्लो घरको श्रीमान श्रीमती रातभरि झगडा गरेछ। अनि श्रीमानको पालो बिहानै उठेर दुध तताएर श्रीमतीलाई ओछ्यानमै लगेछ। अनि श्रीमती च्याठीले कराउँदै भएछ, रातभरि झगडा गरेर अहिले तातो दुध लिएर माफी माग्न आएको भनेछ। अनि श्रीमानको पालो भनेछ, तँलाई कसले भन्यो माफी माग्न आएको भनेर? आज नागपञ्चमी, त्यसैले मैले दुध तताएर लिएर आएको तँलाई, लुखा साले नागिनी। सेरे नाम गरेको केटो र उसको गर्लफ्रेन्ड एउटै क्लासमा पढ्थ्यो। अनि जब परीक्षा आयो नि एसएलसीको, एसईई को परीक्षा आयो नि, अनि उनीहरूले परीक्षा पनि दिए। अनि सेरेको गर्लफ्रेन्डलाई उसको बुवाले भने, हेर छोरी, पास हुनुपर्छ, यदि फेल भयो भनेदेखि तँलाई रिक्सावालासँग बिहे गरिदिन्छु भन्नुभयो अरे। अनि सेरेलाई पनि बाउले के भनेछ, हेर छोरा, यसपालिको परीक्षामा पास गरेर देखाउनुपर्छ, यदि तँ फेल भइस् भने तँलाई रिक्सा किनिदिन्छु। अब त सेरे र सेरेको गर्लफ्रेन्डको त चाँडै मिलन हुने भयो। सेरे र दोर्जे भन्ने दुईजना मित्र आपसमा गफ लाउँदै हिँडिरहेको थिए। अनि दोर्जेले सेरेलाई सोधेछ क्या, ए सेरे भन त, पहिले मुन आउँछ कि सन आउँछ? मुन भनेको चन्द्रमा, सन भनेको सूर्य हो। पहिले मुन आउँछ कि सन आउँछ? अनि सेरेले भनेछ, पहिले मुन आउँछ त्यसपछि सन आउँछ भनेछ। अनि दोर्जेले भनेछ, अनि कसरी आउँछ लु भन त भनेछ। अनि सेरेले भनेछ, पहिले त हनीमुन हो नि त, हनीमुन त हनीमुन भएपछि अनि त्यसपछि पो सन आउँछ। पहिले हनीमुन मनाएपछि त्यसपछि सन छोरा जन्मिन्छ अरे क्या। धेरै दिन पछाडि म पार्कमा घुम्नु गएँ है। अनि घर आएर मैले श्रीमतीलाई भने के, तिमीलाई थाहा छ मान्छेहरूले मलाई भगवान मान्न थाले नि, मैले भनेको। अनि श्रीमतीले भने, तपाईँलाई कसरी थाहा भयो त भनेर भने। अनि मैले भने, जब म पार्कमा पुगेँ नि, त्यहाँ भएको आइमे केटीहरूले मलाई देखेर भने, हे भगवान तिमी फेरि आयौ यहाँ। हिजो बेलुका म गर्लफ्रेन्डलाई भेट्न भनेर उसको घरमा गएको थिएँ कि, अनि त्यहाँ पुगेर जब गफ के सुरु गर्न लागेको थियो त्यतिखेर बत्ती झ्याप्प गयो। अनि मेरो पाला पनि मौका यही हो भनेर मेरो पाला एक किस दिएँ गरेर, तर अँध्यारोमा त्यो किस त उसको आमालाई पो परेछ। आज बिहान उसको आमाले फोन गरेर बोलाएको छ, यदि आइनस् भने हिजो बेलुकाको कुरा छोरीलाई भनिदिन्छु रे।